नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भ्लगमा। शिवरात्रि पूजाको दिन म र सचिन भाइ चाहिँ शिवरात्रि पूजा दर्शन गर्न भनी घन्टी डाँडा पुग्यौँ। मन्दिरभित्र पस्न अघि मैले गेटको घन्टी ट्वाङ्गै बजाएर भित्र प्रवेश गरेँ। भित्र पस्नु बित्तिकै अस्मिता भाउजूलाई नमस्ते भाउजू भनी नसके उहाँले पनि नमस्ते भाइ, सम्पूर्ण भ्युवर्सलाई शिवरात्रि पूजाको हार्दिक मङ्गलमय शुभकामना भन्नुभयो। छिटो छिटो हिँडा भाइ, अरू जग्गामा पनि दर्शन गर्नुपर्छ भनेर मन्दिरभित्र दुवै भाइ पस्यौँ। दुवैजना भित्र पस्यौँ। भाइ तिमी धुप जलाऊ, म फोन पक्रिन्छु भने। भाइले पनि हुन्छ दादा, तर मचिस छैन त। मैले त्यहाँनिर छ हेर, अनि भाइले हतार हतार मचिस टिपेर धुप जलायो। हामी दुवै भाइले मजाले पूजा गर्न थाल्यौँ। भाइ र म चाहिँ टीका लगाएर पञ्चामृत र प्रसाद थापिकन बाहिर निस्क्यौँ। भजन गर्नको लागि एकदम मजाको दामी स्टेज सजाएको थियो। स्टेज एकदमै दामी भएछ भन्दा नभन्दा चिया र पुरी खानु जानुपर्छ भन्यो। फेरि हामी चिया र पुरी खान थाल्यौँ। उतातिर यसो हेरेको त भाउजूहरूले पुरी धमाधम बेल्दै गरेको, पुरी मजाले पारम्परिक ढङ्गमा डोकोमा राखेको, साथै आलुदम पनि बोलमा राखेको।